तपाईहरू अस्ट्रेलियामा हुनुहुन्छ र तपाईले कुनै एनजिओ, आइएनजिओ अथवा कुनै मन्दिर अथवा कम्युनिटी नन फर प्रोफिटमा खोल्दै हुनुहुन्छ र जसबाट तपाईका बच्चा बच्ची, तपाईका छोरछोरीहरूलाई पढाउनको लागि, सिकाउनको लागि कुनै रिलिजियस वर्करलाई नेपालबाट ल्याउन खोज्नु भएको छ भने मिनिस्टर अफ रिलिजन अर्थात् रिलिजियस सपोर्ट वर्करको रूपमा तपाईहरूले नेपालबाट पुजारीहरूलाई ल्याउन सक्नुहुन्छ। 2024को अन्त्यतिर सरकारले यो मिनिस्टर अफ रिलिजनको लेबर एग्रिमेन्टको रिक्वायरमेन्टलाई अलिकति लचिलो गरेको छ र यसले गर्दा अब रिलिजियस सपोर्ट वर्करको रूपमा पनि हाम्रा पुजारीहरू यहाँ आउन सक्नेछन् र अस्ट्रेलियाको मल्टिकल्चर सोसाइटीलाई मध्यनजर गर्दै पहिलाभन्दा अहिले परिमार्जित शैलीमा हरेक कम्युनिटीका हरेक रिलिजन र हरेक फेथमा विश्वास गर्ने सबैले आफ्नो रिलिजनमा एजुकेट गर्नलाई, आफ्नो बच्चा बच्चीहरूलाई एजुकेट गर्नको लागि पुजारीहरू ल्याउन सक्नेछन्। उहाँहरू अस्ट्रेलिया आउँदा जुन भिजाको लागि आउनुभएको छ, जस्तै रिलिजियस सपोर्ट वर्करको रूपमा आउनुभएको छ भने उहाँहरूले रिलिजनसँग रिलेटेड एजुकेसन, त्योसँग सम्बन्धित पूजा अथवा त्योसँग सम्बन्धित रिलेटेड कामहरू नै गर्नुपर्ने हुन्छ र यो भिजा एसआइडी स्किल इन डिमान्ड अन्तर्गत 482मा पहिला आउनुपर्ने हुन्छ र उमेरको हदमा 60 वर्षसम्म आउन सकिनेछ। पिआरको लागि फेरि लेबर एग्रिमेन्ट अन्तर्गत नेगोसिएट गरेर 2 वर्ष अस्ट्रेलिया काम गरिसके पछाडि उहाँहरूको पिआर एप्लाई गर्न सकिनेछ। इङ्ग्लिस रिक्वायरमेन्टको हकमा 482को जति रिक्वायरमेन्ट छ त्यति नै त्यसको रिक्वायरमेन्ट हो, तर यसमा केही हदसम्म सरकार लचिलो हुन सक्छ र त्यसलाई लेबर एग्रिमेन्ट गर्दा एक्जेम्सनहरू लिन सकिने प्रावधानहरू छ, किनकि रिलिजियस वर्करहरूले रिलिजन जस्तै संस्कृतमा कसैले पढ्न पढाउन सक्नुहुन्छ भने उहाँहरूको लागि त्यो काम गर्नको लागि इङ्ग्लिसको आवश्यकता पर्दैन। जस्तै कोही अरबिक हुनुहुन्छ, अब मुस्लिम परिवारको हुनुहुन्छ, उहाँहरूलाई मुस्लिम रिलिजनमा मस्जिदमा चाहिने ज्ञान छ भने र त्यसलाई प्रमाणित गर्न सकेको अवस्थामा इङ्ग्लिस एक्जेम्सन लिएर, लेबर एग्रिमेन्टबाट इङ्ग्लिस एक्जेम्सन लिएर पनि उहाँहरूको भिजा एप्लाई गर्न सकिनेछ। मेरो नाम शम्भु कडेल हो र म रजिस्टर्ड माइग्रेसन एजेन्ट। मेरो रजिस्ट्रेसन नम्बर 1386072 हो। मलाई सम्पर्कको लागि तपाईहरूले पेड कन्सल्टेसन बुक गर्न सक्नुहुन्छ र केबिए ग्लोबल रकडेल शाखामा म मन्डे टु फ्राइडे हुन्छु र यो सम्पर्कको लागि तपाईहरूले 1800 522 456मा सम्पर्क गर्न सक्नुहुनेछ अथवा sydney@kbaglobal.comमा इमेल गरेर पनि सम्पर्क गर्न सक्नुहुनेछ। अल्टरनेटिभ अप्सन तपाईहरूले हाम्रो कुनै पनि ब्रान्च, हाम्रो ब्रान्च तास्मानिया, पेर्थ, डार्विन, सिडनी र मेलबर्न कुनै पनि ब्रान्चमा तपाईहरूले फोन गर्नुभयो भने उहाँहरूले मसँग कनेक्ट गराइदिनुहुनेछ।
Visa Blogs.
Presented by KBA Global Education and Migration.